पछिल्लो समय लमजुङको विभिन्न स्थानमा अवैध ईटा उद्योगहरू सञ्चालन भइरहेका छन्। सरकारले व्यवसायिक कारोबारका लागि सञ्चालित उद्योग तथा फर्महरू अनिवार्य रूपमा जिल्ला घरेलु तथा साना उद्योग कार्यालयहरूमा दर्ता गराउनु पर्ने प्रावधान अनिवार्य गरेको छ। तर उद्योग सञ्चालकहरूले नियम मिच्दै आफू खुसी उद्योग चलाइरहेको जिल्ला घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख उद्योग अधिकृत नारायण प्रसाद गौतमले बताए। सरकारी प्रावधानको खिल्ली उडाएर अवैधानिक रूपमा ईटा उद्योग सञ्चालन गर्ने कसैलाई पनि छुट दिएको छैन। प्रारम्भिक वातावरण परीक्षण तथा वातावरण प्रभाव मूल्याङ्कन जस्ता प्रक्रिया पूरा गरी घरेलु तथा साना उद्योग विभागबाट प्रत्यायोजित अधिकारको पुँजी सीमाभित्र रहेर उद्योग दर्ता गरी सञ्चालन गर्नुपर्ने प्रमुख उद्योग अधिकृत गौतमको भनाइ छ। जिल्ला स्थित नियमनकारी निकायले अनुगमनमा कडाई नगर्दा अवैधानिक रूपमा उद्योग बढ्दै गएको घरेलुको दावी पनि छ। जिल्लाभरिमा अहिलेसम्म 3वटा ईटा उद्योग मात्रै दर्ता भएका छन्। तीमध्ये 2वटाले मात्रै व्यावसायिक उत्पादन गरिरहेको र एउटाले केही वर्षदेखि नवीकरण मात्रै गराउँदै आएको बुझिएको छ। बढ्दो सहरीकरण बढ्दै गएको पूर्वी लमजुङको राइना स्टार, धमिली कुवा, पश्चिमी भेगका सुन्दर बजार, सोती पसल, दुई पिप्ले र भोरलेटार क्षेत्रहरूमा कुनै पनि निकायमा दर्ता र सूचीकृत नै नगरी 1.5 दर्जन बढी ईटा उद्योगहरू सञ्चालनमा आएका छन्। करापुटा नगरपालिकाको भोरलेटार क्षेत्रमा 4, मध्य नेपाल नगरपालिकाको 2 पिप्ले सेती पसल क्षेत्रमा 10 र बाँकी सुन्दर बजार नगरपालिका तथा राइनस नगरपालिकाका विभिन्न स्थानमा त्यस्ता उद्योग रहेको बुझिएको नगरपालिका प्रमुखहरूले बताएका छन्। ती सबै उद्योगले कहीँ कतै परीक्षण नगरिएको माटोले बनाएको इँटा स्थानीय जंगलबाट खरिद गरिएको काँचो दाउराले पोलेर उत्पादन गर्दै आएका छन्। उद्योग सञ्चालनको न्यूनतम मापदण्डको समेत ख्याल नगरेका ती उद्योगहरूले मानव बस्ती नजिकै निर्माण गरिएको भट्टीमा काँचो दाउराले इँटा पोल्ने गर्दा वातावरण प्रदूषण बढेको स्थानीयको गुनासो पनि छ। भट्टीबाट आएको पिरो धुवाले आँखा पोल्ने, हावामा धुवाको नमिठो गन्ध मिसिने, श्वास प्रश्वासमा अप्ठ्यारो महसुस हुने जस्ता समस्या भोग्नु परेको स्थानीयको भनाइ पनि छ। अधिकांश इँटा उद्योगहरू कुनै न कुनै राजनीतिक दलको संरक्षणमा रहेका छन्। प्रहरी प्रशासन, गाविस र नगरपालिकामा राम्रै पहुँच बनाएका भद्र भलाद्मी भएकै कारण स्थानीयले उनीहरूको विरुद्धमा बोल्ने आँट नगर्ने गरेको भोटलेटारका एक सामाजिक अगुवा बताउँछन्। मापदण्ड विपरीत जथाभावी इँटा पोल्दा निस्किने कार्बनले वातावरण निकै दूषित बनाउने जीविस अन्तर्गत वातावरणीय तथा ऊर्जा शाखाका वातावरण अधिकृत सन्तोष न्युपानेले बताए। यस्तो कार्य वातावरणीय प्रभाव र मानव स्वास्थ्यका दृष्टिकोणले निकै जोखिमपूर्ण हुने उनको भनाइ पनि छ। उद्योगमा नियमित र आंशिक रूपमा गरी 15 देखि 40 जनासम्म मजदुरले काम गर्ने भए पनि उद्योग दर्ता नभएकोले कामदारको दैनिक ज्यालाका अलावा दुर्घटना बीमा, औषधि उपचार लगायतको सेवा सुविधा नभएको मजदुरहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।